नमस्कार, स्वागत छ तपाईँले यति बेला हेर्दै हुनुहुन्छ सिनेनगरी.com को युट्युब च्यानल र यस च्यानलमा हामी मनोरञ्जन क्षेत्रका विभिन्न व्यक्तिहरूसँग मनोरञ्जन कुराकानीहरू गर्ने गर्दछौँ र आज त्यही अवसरमा हामीसँग हुनुहुन्छ सञ्चारकर्मी यांङजोम शेर्पा र उहाँले यति बेला समाजसेवाका केही कामहरू गरिराख्नु भएको छ र उहाँले एक किसिमको अभियान चलाइराख्नु भएको छ र त्यो अभियान के कस्तो हो र त्यसले के कस्तो कुराहरू गरिरहेको छ भन्ने विषयमा उहाँसँग आज हामी केही कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद छ, नमस्कार।
हजुरले एक किसिमको अभियान यति बेला चलाइराख्नु भएको छ होइन, जुन किसिमको चाहिँ एउटा चाहिँ आफ्नो गाउँमा एउटा स्वास्थ्य चौकी भवन निर्माणको विषयमा होइन, त्यो विषयमा अलिकति प्रश्न पारिदिनु।
फर्स्ट अफ अल सिनेनगरी.com हेरिराख्नुभएकाहरू सबैजनालाई नमस्कार। यो सिनेनगरीमा चाहिँ मनोरञ्जनका कार्यक्रमहरू हेरिरहनु भएको थियो भने अहिले चाहिँ फेरि फरक होइन एउटा कार्यक्रम लिएर चाहिँ उहाँ आउनुभएको छ र यो चाहिँ एउटा समाजसँग जोडिएको एउटा कार्यक्रम हो र विशेष गरी यो ताप्लेजुङ जिल्लाको पनि सुदूरपूर्वी ताप्लेजुङ जिल्लाको अत्यन्तै दुर्गम गाउँ घुन्सा कञ्चनजङ्घा हिमालको फेदमै छ होइन, विभिन्न धार्मिक स्थलहरू रहेका छन् र त्यही घुन्सामा चाहिँ स्वास्थ्य चौकी अभावको कारणले गर्दा धेरैजनाले सामान्य एउटा स्वास्थ्य सेवा नपाएर पनि अकालमै ज्यान गुमाउनु पर्ने अवस्था थियो र निरन्तर 7 वर्षको प्रयास पछाडि मैले सामुदायिक स्वास्थ्य इकाइ चाहिँ म लगायत मेरा गाउँका अगुवाहरूको साथमा चाहिँ स्थापना गर्न सफल भयौँ। अनि त्यसमा चाहिँ दुईजना कर्मचारी हुनुहुन्छ, एकजना हेल्थ असिस्टेन्ट र एकजना अनमी हुनुहुन्छ, दुईजनाले सेवा दिइरहनु भएको छ र यो नेपाल सरकार अन्तर्गतको पनि जनस्वास्थ्य अन्तर्गत चाहिँ सामुदायिक स्वास्थ्य इकाइमा चाहिँ दुईजना कर्मचारी र 40 प्रकारको औषधि मात्रै दिने नियममा रहेको छ। त्योदेखि बाहेक सरसामान पनि दिँदैन र अर्को कुरा चाहिँ के हो भने भवनहरू पनि केही पनि दिँदैन। र मेरोमा चाहिँ गाविसबाट पनि पुरा हिँडेर 2 दिनमा मात्रै मेरो गाउँ घुन्सा पुग्ने भएको कारणले गर्दाखेरि चाहिँ भवन नभएको कारणले गर्दाखेरि चाहिँ मैले 2 महिनादेखि चाहिँ फेसबुक लाइभ हाम्रो कान्तिपुर टेलिभिजनको सरल गुरुङजी हुनुहुन्थ्यो, उहाँको पहलमा चाहिँ हामीले फेसबुक लाइभ गरेर क्याम्पेन स्टार्ट गरेर चाहिँ अहिले विभिन्न सञ्चार माध्यमहरू तपाईँहरूले जस्तै गरेर मलाई धेरैजनाले बोलाउनु भएको छ, यो अभियानमा साथ दिनुभएको छ र धेरैभन्दा धेरै सहयोगी मनहरूसम्म पुगेर चाहिँ फेसबुकमा मार्फत चाहिँ उहाँहरू सम्पर्कमा आउनु भएर चाहिँ मलाई ब्याङ्क अकाउन्ट मार्फत आइएमई मार्फत चाहिँ पैसाहरू पठाइरहनु भएको छ। विशेष गरी देशमा होइन विदेशमा रहनुभएका आदरणीय दाजुभाइ, बुबा आमा, दिदीबहिनीहरू तपाईँहरू धेरैजनाले मलाई सहयोग गर्नुभएको छ र यही अभियानमा म निरन्तर हिँडिरहेको छु। अहिले म पर्सनल लाइफ जिइरहेको छुइनँ, एउटा समाजको अभियानलाई लिएर अगाडि बढिरहेको छु। र यो मैले गर्नुको एउटा मुख्य कारण भनेको चाहिँ म 8 वर्षको छँदाखेरि चाहिँ मेरो आमाले चाहिँ मेरो भाइलाई जन्माउने क्रममा चाहिँ अत्याधिक रक्तस्राव भएको कारणले गर्दा 4 दिनसम्म रेगुलर उहाँलाई चाहिँ व्यथाले च्यापे पछाडि चाहिँ भाइलाई जन्माउने क्रममा चाहिँ उहाँको निधन भयो। त्यस पछाडि म 17 वर्ष पछाडि म गाउँ गएँ। त्यति बेलै मैले गाउँ छोडेँ। गाउँ छोडे पछाडि 17 वर्षपछि म गाउँ जाँदाखेरि त्यहाँ फेरि पनि मेरो आमाले जसरी एउटा समस्या भोगेर उहाँले ज्यान गुमाउनु भयो, त्यसरी नै त्यहाँका आमाहरूले ज्यान गुमाइरहनु भएको मैले भेटाएँ। र त्योभन्दा बाहेक पनि बच्चाहरूले भ्याक्सिन नपाइरहेको, परिवार नियोजनको साधनहरू के हो थाहा नपाइरहेको, विभिन्न प्रकारको स्वास्थ्य सेवा नपाइरहेको अवस्थामा मैले मेरो गाउँलेलाई पाएँ। अनि मैले चाहिँ के गरेँ भने काठमाडौँ आएर अब एउटा आमाले अकालमा ज्यान गुमायो, त्यो आमाको एउटा गुणलाई तिर्ने छोरीले अब अरू धेरै आमाहरूलाई बचाउनुपर्छ, त्यो गाउँमा एउटा स्वास्थ्य सेवा पुर्याउनुपर्छ भन्ने चाहिँ मलाई मन लाग्यो। त्यस पछाडि अहिले म निरन्तर 2 महिना भयो र मेरो 1.5 इयर्सभित्रमा 40 लाख रुपियाँ पैसा जुटाएर मैले एउटा त्यो गाउँको लागि सुविधा सम्पन्न एउटा आधुनिक स्वास्थ्य चौकीको भवन निर्माण गर्ने अभियानमा छु। र यो भवन निर्माण गरिसके पछाडि चाहिँ विशेष गरी त्यहीँ रहेका जो स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई फेरि पनि अझ धेरै दक्ष बनाएर चाहिँ उहाँहरूलाई निरन्तर सेवा दिइरहने चाहिँ दिन्छु भन्ने एउटा कोसिसमा हिँडिरहेकी छु। र हिजोसम्मको अपडेटमा मेरो 10 लाख रुपियाँ चाहिँ भइसकेको छ र त्योदेखि बाहेकका अभियान जुटाउने कोसिसमा म अगाडि बढिरहेकी छु। र यो अभियानको लागि तपाईँले सहयोग गर्नको लागि मलाई फेसबुक पेजमा यांङजोम शेर्पा रहेको छ, YANGZOM SHERPA यांङजोम शेर्पा। त्यहाँ पेजमा 26,000 भन्दा बढी हुनुहुन्छ, त्यहाँ आउनुहोस्, लाइक गर्नुहोस्, मेसेजमा आएर तपाईँहरूले कुरा गर्न सक्नुहुनेछ भने फेसबुक चाहिँ मेरो रहेको छ नेपाली यांङजोम, NEPALI Nepali YANGZOM, Nepali याङजोममा आएर तपाईँले 5000 भन्दा क्रस भइसकेको छ, तर पनि मेसेजमा आएर कुरा गर्न सक्नुहुनेछ। र त्यहाँ आएपछि तपाईँले मेरो वालमा, त्यो फेसबुक पेजको वालमा अनि विभिन्नमा तपाईँले देख्न सक्नुहुनेछ। सक्नुहुन्छ। आर्थिक यो सहयोगको अभियानमा जुट्नुहोस्, सक्नुहुन्न यो इन्टरभ्यू भए पनि हेरेर सकेभन्दा सकेसम्म तपाईँहरू सबैजना, हामी यो युगमा फेसबुक चलाउँछौँ, तपाईँहरूको फेसबुकबाट वालबाट चाहिँ यो युट्युब यो मेरो अभियानलाई सेयर गरिदिनुहोस्। यो सेयर गर्नु पनि धेरै ठुलो कुरा हो। तपाईँहरूको एक सेयरले गर्दा धेरैजनाले हेर्नुहुन्छ, त्यस पछाडि सहयोगी मनहरू जोडिएर आउनेछ। तपाईँ हामी मिलेर दुर्गम भेगका गरिब जनतालाई सामान्य स्वास्थ्य सेवा नपाएर अकालमा ज्यान गुमाइरहेका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई अब हामी त्यस्तो समस्या हुनबाट मुक्ति दिलाउँ भन्न चाहन्छु।
धेरै व्यक्तिहरू थियो होला त्यो ठाउँमा होइन, तर पनि तपाईँले एउटा सञ्चारकर्मी भएर पनि तपाईँले चाहिँ यो अभियानमा जुट्नु भएको छ होइन, र तपाईँले चाहिँ सबैसँग एक किसिमको अपिल पनि गर्नुभएको छ। यो विषयमा सरकारले पनि धेरै हदसम्म एउटा ध्यान आकर्षण हुनुपर्ने हो सरकारको पनि होइन। सरकारले यति बेला के चिजहरू गरिरहेको छ, अथवा तपाईँले त्यस्तो केही अपिलहरू राख्नु भएको छ कि नै सरकारी निकायमा?
एक प्रकारले सरकारदेखि थाकेको छोरी हुँ म होइन। विगत 7 वर्षदेखि सामुदायिक अस्थायी स्वास्थ्य इकाइ पुर्याउनलाई मलाई त्यति मुस्किल भयो होइन, तर अहिले आएर चाहिँ मलाई सहज भइरहेको छ, किनकि म अलरेडी एउटा मिडियामा भएको कारणले गर्दाखेरि पनि होला धेरैजनाले विश्वास गरिरहनु भएको छ। अब म सरकारलाई दोष दिँदिनँ, किनकि म त्यो गाउँमा जन्मेको छोरी जसले आफ्नो गाउँप्रति निभाउने दायित्व एउटा सामान्य नागरिक भएको कारणले पनि हामीले चाहिँ के गर्ने त होइन। ठिक छ, सरकारले अहिले गाउँपालिकाको कुराहरू आइरहेछ, सिंहदरबार अब गाउँ गाउँ पुग्ने कुरा उठिरहेको छ, हाम्रोतिर अहिले चुनाव पनि भइसकेको छैन। त्यस पछाडि मैले आशा गरेको छु सरकार समक्ष पनि केही बजेटहरू होला। हिजो मैले 40 लाखमा एउटा टेन्टेटिभली एउटा भवनको डिजाइन गरेको छु होइन, यहाँ यस्तो गर्छु त्यहाँ त्यस्तो, भोलि सरकारले दियो भने अझ राम्रो बनाउन सकिएला, अझ चाहिँ नि सबै कुराको सेवा दिन सक्नेसम्म पुर्याउन सकिएला भन्ने आशा गरेको छु।
अब हजुरले 1.5 इयर्सको कुरा निकाल्नुभयो, त्यति बेला तपाईँको एउटा अभियान छ भन्ने कुरा। जस्तै अब चुनाव त केही दिनमै पक्कै पनि अवश्य पनि हुन्छ होइन, त्यो चुनावीकरणले पनि त जस्तै गाउँपालिकाहरू स्थापित हुन्छ, त्यहाँनिर तपाईँको नयाँ वडा अध्यक्षदेखि लिएर सबै मान्छेहरू आउनुहुन्छ, बजेट पनि निकासा भइसकेको छ होइन। भनेपछि तपाईँको त्यो बखतमा चाहिँ एउटा गाउँपालिकाले पनि केही हदसम्म त पक्कै पनि सहयोग गर्ला नि, त्यसमा कतिको आशावादी हुनुहुन्छ?
म आशा त गरि नै रहेको छु, आशा गरेर नै आज यहाँसम्म आएको छु। आशा गर्ने अनि कहिल्यै नथाक्ने मान्छे पनि हुँ म होइन, किनकि मैले सुरुवातको दिनमा चाहिँ मैले स्वास्थ्य चौकी पुर्याउँछु भन्दा मेरा आफन्तजन इभन मेरै बुवाले पनि छोरी सक्दैनस् भन्नुभएको थियो, तर मैले पुर्याएरै छोडेँ, दुईजना कर्मचारी राखेरै छोडेँ। कर्मचारीहरूको स्यालेरी थोरै छ, मेरो ठाउँमा महँगी छ ढुवानीको कारणले गर्दाखेरि, तर पनि कर्मचारीहरू बसिरहनु भएको छ, केही सामान पुगिसकेको छ, सङ्घ संस्थाले सहयोग गरिरहनु भएको छ। भनेपछि अब भवन पनि बनाउँछु, गाउँपालिकाले दिएको दिनुहुन्छ बजेट अथवा त्यो सही ठाउँमा पुग्नेछ भन्ने आशा पनि गरेको छु। हेरौँ, आशा गरेको छु, आशा गरेर पाएँ भने ठिकै छ, यदि पाएन भने पनि एक प्रकारले म मेन्टल्ली मानसिक रूपमा चाहिँ हिजो आज गाउँपालिका पुगोस् नपुगोस् म आफै तयारी पनि भइसकेको छु। र अर्को कुरा, गाउँलेले पनि श्रमदान दिनैपर्छ र गाउँलेले चाहिँ दुईजना महान जग्गादाताहरूले मलाई जग्गा दिइसक्नु भएको छ, कागजी प्रोसेसहरू बाँकी रहेका छन् र अहिलेलाई म पर्सनल्ली लागे पनि मेरा गाउँका दाइ भाइहरू सबैजना सहयोगी भएर आइरहनु भएको छ र उहाँहरूसँग जोडिएर म अगाडि बढिरहेकी छु। र अबको केही समय पछाडि चाहिँ व्यक्तिगत जाँदा गाह्रो होला भनेर संस्थागत रूपमा चाहिँ मैले जाने निर्णय गरिरहेको छु भने भवनको संरक्षण संस्थाले गर्छ, कर्मचारीहरूको संरक्षण चाहिँ जनस्वास्थ्य विभागले गर्नेछ।
अहिले यो बेलामा दुर्गम ठाउँमा चाहिँ यो स्वास्थ्य कर्मचारीहरू चाहिँ पुग्न एकदमै गाह्रो पनि छ र प्लस धेरैले चाहिँ आनाकानी पनि गर्छन् कि। अनि तपाईँले भर्खर भन्नुभयो कि कर्मचारी पनि जुटाइसके, त्यो जुटाउन तपाईँलाई कतिको गाह्रो भयो?
त्यसको त कुरै नगरौँ। मेरा भाइ जो हेल्थ असिस्टेन्ट पढेका प्रवीण राई हुनुहुन्छ, उहाँको आमा जसलाई म आफ्नै आमा जस्तो मान्छु होइन, उहाँले चाहिँ मेरो छोरीको उद्देश्य पुरा गर्नको लागि पनि छोरा बसिदिउँ भनेर एउटा पर्सनल रिलेसनले पनि एउटा दक्ष भाइ बसिदिनु भएको छ। अर्को प्रतीक्षा भन्ने बहिनी हुनुहुन्छ, एएनएम पढ्नुभएको, र दुईजना एउटा पर्सनल रिलेसनले बसिरहनु भएको छ। उहाँहरूको मासिक स्यालेरी 11,500 थियो, त्यसमा फेरि सरकारले त्यो अन्तर्गत 1,000 थप्यो, 13,500 बनायो। अनि अर्को फेरि मेरो गाउँमा नै घुन्साको स्कुललाई हेर्ने हिमालयन डेभलपमेन्ट फाउन्डेसन अस्ट्रेलिया भन्ने रहेको छ र त्यहाँबाट मासिक दुईजनालाई 5-5 हजार रुपियाँ गरेर 17,500 बनाइदिनु भएको छ। त्यसले पनि केही पुग्दैन, तर कर्मचारीहरूले मेरो एउटा उद्देश्य, धेरैजना आमाको पीडा, त्यो गाउँको समस्यालाई बुझिरहनु भएको छ र अहिलेसम्म पनि बसिरहनु भएको छ।
अब हजुरले चाहिँ विशेष गरी डेलिभरीलाई चाहिँ फोकस गर्नुभयो होइन, जुन तपाईँले चाहिँ जुन कर्मचारीहरू त्यहाँ चाहिँ जुटाउनु भयो होइन, उहाँहरूले त्यो डेलिभरीको समस्याहरूलाई के छ धेरै हदसम्म कन्ट्रोल गर्न सक्नुहुन्छ अथवा केही हदसम्म उहाँहरू यति बेला चाहिँ एउटा चाहिँ सिम्पली रूपमा अहिले राखेर पछि अर्को नयाँ नियुक्ति गर्ने के छ तपाईँको प्लान?
छैन, मलाई जो कर्मचारीले मेरो दुःखको बेलामा चाहिँ मलाई एउटा साथ दिनुभएको थियो, उहाँ कर्मचारीहरू आज पनि म हेल्पिङ ह्यान्ड्समा गएर आएँ र उहाँहरूलाई फेरि ल्याएर हिजो जति उहाँहरूसँग अनुभव थियो नयाँ टेक्नोलोजी अनुसार नयाँ नयाँ ट्रेनिङहरू आइरहेछ, नयाँ कन्सेप्टहरू आइरहेको छ र उहाँहरूलाई फेरि पनि समय मिलाएर ल्याएर ट्रेनिङ दिएर उहाँहरूलाई नै राख्ने योजना छ। अब उहाँहरूले हामी बस्दै बस्दैनौँ भने जबर गर्ने कुरा पनि भएन होइन। र अर्को कुरा के छ भने विगत एक वर्षदेखि कोही पनि आमा छोरा छोरीहरूले अकालमा ज्यान गुमाउनु परेको छैन। यो मेरो ठुलो उपलब्धि हो। त्यसपछि न मलाई फेरि हौसला मिलेर नै भवन बनाउने योजनामा अगाडि बढिरहेकी छु। 7 दिन भयो, सिभियर केस थियो, बच्चा पाउन मुस्किल होला जस्तो लागिरहेको थियो, आमा विकनेस थियो, तर पनि गाउँमा मजाले ती दुईजना हाम्रा कर्मचारीहरूको अनुभवबाट चाहिँ मजाले सुरक्षित चाहिँ एउटा सुत्केरी गराइयो।
गाउँका जुन स्थानीय बासिन्दाहरू हुनुहुन्छ होइन, उहाँहरूले त अब हुन त आफ्नो हिसाबले सहयोग गर्नु होला, तर पनि अहिले तपाईँले चाहिँ उहाँबाट के कस्तो आश्वासन पाउनुहुन्छ? जस्तै अब तपाईँले उहाँ गएर पक्कै पनि भन्नुभयो होला यसरी हाम्रो लागि हो भनेर होइन, उहाँहरूको सपोर्ट के छ, उहाँहरूले चाहिँ के कस्तो आफ्नो कुराहरू राख्नु भएको छ तपाईँलाई चाहिँ हामी यो किसिमको गर्न सक्छौँ, यसरी हामीले गरौँला, भोलि भवन निर्माणकै प्रक्रियामा पनि धेरै कुराहरू उहाँहरूले गर्न सक्नुहुन्छ, त्यो के कस्तो कुराहरू आयो उहाँहरूबाट प्रतिक्रिया?
यस, एकदमै जटिल अनि एकदम महत्त्वपूर्ण क्वेसन उठाउनु भयो होइन। म जुझ्दै आइरहेको छोरी हो होइन। यो धेरै समस्याहरू भए, किनभने म भन्छु ल्याक अफ एजुकेसन, शिक्षाको कमीले गर्दाखेरि नै धेरै समस्याहरू उत्पन्न हुँदो रहेछ। मेरा गाउँका स्थानीय बासिन्दाहरू सबैजना जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, उहाँहरूलाई बिजनेस गर्दा कति नाफा हुन्छ के हुन्छ they knows very well होइन, मजाले थाहा छ। तर पनि कहिले पनि गल्ती ठानेको छुइनँ, बुझाउँदै प्रयास गर्दै, किनकि उहाँहरूभन्दा हामी थोरै अवसर पाएका छौँ, हामीले थोरै केही बुझेका छौँ, उहाँहरूको एक्सपिरियन्स आफ्नो ठाउँमा छ, तर पनि फरक यो अहिले हामी अहिले काठमाडौँमा छौँ होइन, धेरै कुराहरूले गर्दाखेरि हामी टेक्नोलोजीको हिसाबले अलिकति अगाडि छौँ। त्यसैले कन्भिन्स गराइरहेको छु, जग्गा दिइसक्नु भएको छ, जग्गा किन दिनुभयो, कसरी दिनुभयो, यो धेरै लामो प्रोसेस छ होइन, यसलाई बुझाउन कन्भिन्स गराउन गाह्रो भयो। तर अहिले चाहिँ स्थानीय बासिन्दाहरू पनि जागरुक भएर अगाडि बढिरहनु भएको छ र भोलिको दिनमा म पक्कै बुझाउने छु। र अब हामी एक महिनामा एकचोटि भए पनि ब्लड प्रेसर नाप्नुपर्छ है भन्नेसम्म पुर्याउने मेरो ठुलो अठोट छ।
सरकारकै कुरा गर्नुपर्दा यति बेला हामीसँग स्वास्थ्य मन्त्री गगन थापा हुनुहुन्छ होइन, र उहाँले त यति बेला चाहिँ स्वास्थ्यको स्तरमा धेरै किसिमको चेन्जेस पनि गरिसक्नु भएको छ, जस्तै अब कति अस्ति डायलिसिसको कुराहरू पनि निकाल्नुभयो होइन, अनि तपाईँले उहाँसँग के अपिल गर्नु भएन अथवा चाहिँ के कस्तो तपाईँको प्रक्रिया रह्यो उहाँसँग?
मैले पछिल्लो समयमा उहाँसँग यो प्रस्ताव राखेको छुइनँ, किनभने यस्तो पनि छ फेरि एउटा गाविसमा एउटा स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीहरू चाहिँ अरू अरू ठाउँमा पाइन्छ र एउटा गाउँमा उपस्वास्थ्य चौकी थियो, त्यहाँ स्थानीय बासिन्दा छैन, अनि जमानामा त्यहाँ पारित गरिसकेको रहेछ, त्यहाँबाट यता सार्नको लागि गाह्रो भयो, किनकि स्थानीय बासिन्दाले अथोरिटी नदिएपछि सार्न पनि मिलेन। त्यसपछि के भयो भने अब मैले के सोच्न थालेँ, मैले अघि पनि कुरा उठाएँ कि म त्यो गाउँको एउटा जन्मेको छोरी अनि फेरि आफ्नै लाइफमा घटेको घटनालाई चाहिँ नि एउटा आफ्नै आँखा अगाडि देखेको छोरीले आफू लाग्ने चाहिँ के त, सरकारलाई यो देऊ, सरकारले त्यो गरेन, सरकारले यो गरेन, खोइ त अहिले सहयोगी मनहरू जोडिनु हुँदो रहेछ त। हिजो म फेरि पर्खेर बसेको भए गगन थापाजीले डायलिसिसको कुरा ल्याउनु भयो, धेरै चाहिँ नि स्वास्थ्यको क्षेत्रमा परिवर्तनहरू ल्याउनु भएको छ, उहाँभन्दा अगाडिकोले ल्याउनु भएको छ, तर फेरि मेरो घुन्चामा स्वास्थ्य चौकी बन्छ भनेर पर्खेर बसेको भए त यो सहयोगी मनहरूसँग जोडिने थिएन नि त। सो अभियान स्टार्ट गरेको छु होइन, र सरकारले हिजो जे दिए सामुदायिक स्वास्थ्य इकाइ दिनु पनि ठुलो कुरा हो होइन। भोलिको दिनमा म सरकारसँगै जोडिएर फेरि जानुपर्छ, भवन त बनाउँछु नि, सरसामान चाहिन्छ मलाई, फेरि पनि त्यो कर्मचारीहरूलाई दक्ष बनाउन धेरै ट्रेनिङ दिनुपर्ने हुन्छ। सरकारले दिएकै मेरै गाउँको मान्छे चाहिँ नि सपोज मानिलिउँ कोही नहोस् होइन, मृगौला पीडित हुने त्यो सरकारको सेवा त लिने हो। त्यो भएको कारणले गर्दा सरकारप्रति हिजोको दिनमा जति निराशा थिए आज पोजिटिभ भएर आइरहेको छु। यो अनि एउटा म आफ्नो एउटा सामान्य नागरिकको हैसियतले पनि मेरो जिम्मेवारी हो, मेरो कर्तव्य हो भनेर नै अगाडि बढिरहेकी छु।
यति बेला नेपालको मात्रै नभएर नेपाल बाहिरका धेरै धेरै पब्लिकहरू जुन नेपालीहरू हुनुहुन्छ उहाँले सहयोग गरिराख्नु भएको छ होइन, किनभने भूकम्पमा कतिपय घटेको चिजहरू पनि अहिले पुनर्निर्माण भइसकेको छ अनि त्यो अवस्थाले भोलि पक्कै पनि तपाईँको यो अभियानमा बाहिरको सहयोग त पक्कै पनि आउँछ होइन, उहाँहरूले भोलि र वान एन्ड तपाईँको हाफ इयर्सभन्दा पनि छिटै नै सायद तपाईँको त्यो अभियान सफल पनि होला। तपाईँको त्यो अभियान सफल भइसकेपछि तपाईँ त्यतिमै सीमित हुने अथवा त्योभन्दा अलि माथि जानुहुन्छ?
नो, मैले भनी पनि रहेको छु होइन, अहिले यो अभियान सँगसँगै त एकातिर उहाँहरूको सहयोगले मेरो भवन बन्ने भयो, अर्कोतिर म धेरैजनाको बहिनी बनेको छु, धेरैजनाको दिदी छोरी बनेको छु। उहाँको जस्तै मेरो जस्तै पीडा भएका, उहाँ धेरैजना पीडा भएकाहरूको एउटा मैले भन्दै आइरहेको छु, एउटा म मनको पीडा बिसाउने चौतारी पनि बनेको छु। कति धेरैजना साउथ कोरिया हुँदा बित्यो, कोही कहाँ हुँदा बित्यो, वैदेशिक रोजगारको सिलसिलामा हुँदाखेरि भनिराख्नु भएको छ। तपाईँहरूले दिनुभएको सहयोग जसरी यो अहिले म सञ्चार माध्यमबाट अपिलको अभियानको लागि अगाडि बढिरहेको छु, भोलि भवन बनिसके पछाडि त्यो फेरि भवनलाई इन्टरनेट त छैन, रेकर्डेड भिडियो ल्याएर 10,000 भन्दा माथि दिनुभएकाहरूलाई शिलालेखमा नाम लेखिनेछ र मजाले बनाएर तपाईँलाई फेरि पनि म यसरी नै सञ्चार माध्यमहरूबाट जोडिएर आउनेछु। र अर्को कुरा, भोलिको दिनमा मैले सोच्न थालेँ, किनकि सुरुमा हेल्पर्स राख्छु भन्ने केटीले राख्नलाई प्रयास गर्यो, राख्यो, कर्मचारी राख्छु भन्यो, सामानको लागि पनि लिस्ट बनायो, संस्थाले सामान पनि पुर्याइदियो, आज भवनमा जोड्यो, भोलि भवन पनि पुर्याउँछु भन्ने आशा छ। र एउटा संस्था मार्फत चाहिँ मेरो गाउँबाट त म सञ्चार क्षेत्रमा मैले मेरो आवाज राख्न सक्ने भएँ, तर यहाँ यो हाम्रो देश नेपालमा दुर्गम भेगहरूमा जहाँ शिक्षाबाट पिँढी जो शिक्षा लिनुभएको छैन उहाँहरू त्यस्तो गाउँहरूमा हामी कति धेरै समस्याहरू पाउँछौँ। त्यो चाहिँ घुन्सामा मात्रै होइन, मैले मेरो गाउँमा मात्रै छ भने होइन, अरू धेरै गाउँहरूमा छन्। र त्यो गाउँले चाहिँ न समस्या राख्न सक्छ, न सरकारसम्म पुग्न सक्छ, न सेवा नै पाइरहेको छ। यस्ता गाउँ दुर्गम गाउँहरूमा पनि मेरो यो घुन्साको राम्रोसँगले व्यवस्थापन गर्न सके भने भोलि यांङजोम शेर्पा लगायत मेरा टिमहरूले संस्था मार्फत चाहिँ विभिन्न त्यस्ता दुर्गम गाउँहरूमा फेरि पनि त्यहाँका स्थानीय बासिन्दा आएर भन्नु नपरोस् मलाई चाहियो, हामीलाई यो समस्या भयो भनेर भने ठिक छ, आफ्नो आवाज उठाएको राम्रो हो, तर सक्नु भएन पनि हामीले त्यो ठाउँहरूको पहिचान गरेर त्यो ठाउँमा पनि पुर्याउने चाहिँ मेरो लक्ष्यहरू बढ्दै आइरहेको छ अहिले सबैको माया हौसला र साथले गर्दाखेरि।
एकदमै राम्रो अभियान चलाइराख्नु भएको छ र तपाईँलाई अग्रिम तपाईँको अभियानको लागि धेरै धेरै शुभकामना र पक्कै पनि हामी पनि आश गर्छौँ नेपालभन्दा बाहिरका अथवा नेपालमै रहनुभएका होइन धेरै नेपालीहरूले तपाईँको अभियानमा साथ दिनुहुनेछ र चाँडै नै तपाईँको यो अभियान सफल हुनेछ।
Thank you very much. सञ्चार माध्यमहरूबाट धेरैजनाले सहयोग गरिरहनु भएको छ। कृपया फेरि पनि म अनुरोध गर्न चाहन्छु, हाम्रो यो इन्टरभ्यूलाई तपाईँले सेयर गरिदिनु भए पनि मेरो लागि ठुलो कुरा हुनेछ र धेरैभन्दा धेरै सहयोगीहरू जुटाउनु छ, अझै पनि सहयोग जुटाउन बाँकी रहेका छन्। र विदेशमा रहनुभएकाहरूले चाहिँ www.gogofundfund अनि meme.com गएर तपाईँले त्यहाँ चाहिँ लगइन गर्न इन गर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ let's build a help post in Ghuncha भनेर बक्खु लगाएर मैले बोलिरहेको छु, मेरो सानो हिस्ट्री, अनि त्यहाँ मेरो गाउँको फोटोहरू पनि रहेको छ, अहिलेको के छ थोरै एउटा भिडियो रहेको छ। त्यो भिडियोमा गएर तपाईँले क्लिक गर्नुभयो भने डोनेट now आउँछ, तपाईँको क्रेडिट कार्ड त्यहाँनिर राख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले कति अमाउन्ट मलाई सहयोग गर्न चाहनुहुन्छ तपाईँले सहयोग गर्न सक्नुहुन्छ। त्यो चाहिँ अस्ट्रेलियनमा चाहिँ डलरमा चाहिँ रिसिभ गर्छ, किनकि गोफन्डमी मार्फत जाँदाखेरि चाहिँ नेपाललाई नदिँदो रहेछ अथोरिटी, युके अस्ट्रेलिया अमेरिकामा दिन्छ, त्यसैले अस्ट्रेलियामा रिसिभ गरेपछि पछि फेरि त्यो आउनेछ यहाँहरूलाई सजिलोको लागि। र यदि तपाईँहरू म मार्फत डाइरेक्ट गर्न चाहनुहुन्छ भने नेपाली यांङजोम, त्यसै गरी फेसबुक पेज यांङजोम शेर्पामा आएर मेसेजमा आउनुहोला। अहिले म प्रायः जसो इन्टरनेटमा बसिरहेको हुन्छु, तपाईँहरूले रकम पठाइसक्नु भएपछि रिसिभ भएपछि म पेजमा फेरि हजुरको फोटो सहित चाहिँ म अपडेट गर्नेछु। धेरै धेरै धन्यवाद।
अभियान तपाईँको सफल रहोस्, फेरि फेरि धेरै धेरै शुभकामना।
Thank you so much.
तपाईँले हेरिहाल्नुभयो, आज हामी एउटा अभियानको विषयमा कुराकानी गरौँ र हामी पर्सनली पनि र एउटा नेपाली नागरिकको हैसियतले पनि हामी सम्पूर्ण नेपालमा तथा नेपालभन्दा बाहिर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हामी अपिल गर्न चाहन्छौँ, उहाँको अभियानमा साथ दिनुहोस्। तपाईँहरूको सहयोगले पक्कै पनि एउटा केही राम्रो निष्कर्ष निकाल्नेछ, केही राम्रो कुराहरू बाहिर आउनेछ र पक्कै पनि तपाईँहरूको सहयोगले नेपालीहरूलाई नै सहयोग पुग्नेछ र धेरै ज्यानहरू बस्नेछ। र यो विषयमा तपाईँहरूले पक्कै पनि एउटा चाहिँ ध्यान आकर्षण गरेर सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ र आजको लागि धन्यवाद।